फुटबलको माहौलमा गर्मी बढ्दैछ। लालिगा, प्रिमियर लिग, सिरी एदेखि लिएर टप टप लिगहरूको गेमहरू अब सुरु हुँदैछ। अब दुई चार दिनपछि, 2-3 दिनपछि नै लालिगा स्टार्ट हुँदैछ, यही 15 अगस्तदेखि। र यो पालिको लालिगा च्याम्पियन को होला, यो एकदम ठुलो र खतरा प्रश्न उठिरहेको छ। अस्तिको लालिगा सिजन चाहिँ बार्सिलोनाले रियल मड्रिडलाई धेरै लङ ग्यापबाट त होइन, छोटो पोइन्टबाटै जितेको छ र बार्सिलोनाले लगभग डोमेस्टिक ट्रफी सबै आफैले जित्यो। बार्सिलोना अस्ति अनबिटेबल थियो र रियल मड्रिडसँग चारवटा एल क्लासिको म्याचहरू र कतिवटा फाइनल गेमहरू पनि परे। त्यसमा रियल मड्रिडलाई पनि धुलो चटाउँदै बार्सिलोना लालिगामा नम्बर 1 टिम भएको थियो। अब केही समयपछि लालिगा त सुरु हुँदैछ, सबै आफआफ्नो टिमलाई सपोर्ट गरिहाल्छ। बार्सिलोनाको फ्यानहरूले बार्सिलोनालाई, रियल मड्रिडको फ्यानहरूले रियल मड्रिडलाई, एथलेटिको मड्रिडको फ्यानहरूले एथलेटिको मड्रिडलाई र एन्टोनीको फ्यानहरूले चाहिँ उता रियल बेटिसलाई, कि कसो होइन। अब कुरो के छ भन्दाखेरि कुरो यस्तो छ, रियल मड्रिड भर्सेस बार्सिलोना भनिसकेपछि लालिगा यसै बिक्छ त्यसै बिक्छ र मान्छेहरू चाहिँ रियल मड्रिड भर्सेस बार्सिलोनाको म्याच हेर्नको लागि कुटाकुट गर्न पनि पछाडि हट्दैन। रियल मड्रिडको कट्टर फ्यान र बार्सिलोनाको कट्टर फ्यानलाई चाहिँ सँगै राखेर डिबेट गराउने हो भने दाँत फुस्किने गरी एक अर्कालाई हान्छन्, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। र अस्ति गएको सिजनको केही कुरा गर्ने हो भने बार्सिलोनाको पर्फर्मेन्स एकदम 100मा 90% राम्रो थियो भने रियल मड्रिडको 100मा 85 जति थियो र त्यो मेरो विचार हो। किन भन्दाखेरि रियल मड्रिड पनि अरू राम्रै खेलिरहेको थियो, नसकेको बार्सिलोनालाई हो, त्यो थाहा भएकै कुरा हो सबैलाई। र त्यही भएर मैले रियल मड्रिडलाई 100मा 85 दिएँ, बार्सिलोनालाई 100मा 90 किन दिएँ थाहा छ? किनकि बार्सिलोना अनस्टपेबल भए पनि च्याम्पियन्स लिग उठाउन चाहिँ बार्सिलोनाले सकेको थिएन र धेरैको सोच चाहिँ यो थियो कि ट्रेबल जित्नुपर्छ, च्याम्पियन्स लिग जित्नुपर्छ भन्ने बार्सिलोनाको फ्यानहरूको एकदम त्यो थियो, धारणा थियो। र 17 वर्षको दुध खाने बालक लमिन यामालले बार्सिलोनालाई च्याम्पियन्स लिग जिताउँछ भनेर चाहिँ सबैले आशा राखेको थिए, जुन कुरा पुरा हुन सकेन भने रियल मड्रिडका फ्यानहरूले चाहिँ किलियन एम्बापे जस्तो खतरा खेलाडी आएको छ, जसले चाहिँ वर्ल्ड कपमा प्रुभ गरिसकेको छ, त्यस्तो खेलाडी आयो भने चाहिँ अब रियल मड्रिडले चाहिँ युसिएल उठाउँछ र रियल मड्रिडमा अझै झन् हर्षको दिनहरू आउँछ, खुसीको दिनहरू आउँछ भनेर हामी फ्यान्सहरू बसेका थियौँ। तर भइदियो उल्टो। जब भिनिसियस र किलियन एम्बापेले चाहिँ स्टार्ट गरे तब दुवैजनामा इगो प्रब्लम हामीले देख्न पायौँ, होइन त? कसरी देख्न पायौँ भन्दा नि प्रेसिङ थिएन के किलियन एम्बापेको र भिनिसियसको। आफूले आफूलाई हल्का राजा कन्सिडर गर्न खोजिरहेका थिए जस्तो मलाई लाग्छ। किनकि अब प्रेसिङ उता हामीले पिएसजीको प्रेसिङ हेर्ने हो भने थाहा छ कस्तो डेन्जर प्रेसिङ हान्छ। बार्सिलोनाको प्रेसिङ त्यस्तै राम्रो थियो भने रियल मड्रिडमा यो सिजनमा हामीले कमी देखेको भनेको प्रेसिङकै हो। किन थाहा छ? अलिकति इगोइस्टिक भयो कि किलियन एम्बापे र भिनिसियस। भिनिसियसले रियल मड्रिडको राजा म हो, होइन, दुईटा युसिएल मैले उठाइसकेँ रियल मड्रिडबाट, अरू प्लेयरले गर्छन् नि, अरू प्लेयरले खेत जोत्ने काम गर्छन्, म किन गर्ने भन्ने भिनिसियसको सोचाइ आयो। त्यसपछि किलियन एम्बापेको चाहिँ 18 वर्षको उमेरमा मैले वर्ल्ड कप उठाउने, अस्ति भर्खर 2022को वर्ल्ड कपमा फाइनल फ्रान्सलाई मैले लाने, होइन, म इन्डिभिजुअल यस्तो ब्रिलियन्ट पर्फर्मेन्स देखाउन सक्ने, मैले किन प्रेसिङ गर्ने, अरूहरूले गर्छन् नि भनेका जस्ता यस्ता इगोइस्टिक प्रब्लमहरू रियल मड्रिडमा आयो। आइसकेपछि एम्बापे र भिनिसियसको कारणले च्यापिनु पर्यो रोड्रिगो। रोड्रिगो च्यापेकै हो because of Mbappe and Vinicius. जब जब हामीले चाहिँ एम्बापे र भिनिसियसलाई चाहिँ स्टार्टिङ लाइनअपमा राखेर खेलायौँ तब गेम राम्रो भएको एउटा पनि छैन, एउटा पनि भएन, होइन। यो कुराहरूलाई चाहिँ अब सुधार गर्नुपर्छ रियल मड्रिडले र अन्डर साबी अलोन्जो यो कुराहरू सुधार आउँछ होला। अनि त्यसपछि रोड्रिगो चाहिँ रियल मड्रिड छोडेर म्यान्चेस्टर सिटीमा जाने कुरा पनि भइरहेको छ र यो ग्यारेन्टी हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन, तर र्युमरहरू त्यस्तै आइरहेको छ। बार्सिलोनाको कुरा गर्ने हो भने अन्डर ह्यान्सी फ्लिक पुरै डुबेको डुङ्गालाई चाहिँ तैराएको हो ह्यान्सी फ्लिकले, होइन, लामासियाका चाहिँ बच्चाहरूलाई तिमीहरूले ठुलोहरूलाई जित्नुपर्छ भन्ने हिसाबको खेल खेलाउने ह्यान्सी फ्लिक हो। त्यही भएर बार्सिलोनाको जति पनि फ्यानहरू छौ, तिमीहरूले चाहिँ ह्यान्सी फ्लिकलाई "Thank you Hansi Flick, you are the great coach" भन्दा केही पनि फरक पर्दैन। एउटा सिजनमै ह्यान्सी फ्लिकले डुबेको डुङ्गालाई उठाउने भनिसकेपछि कति राम्रो कोच हो, कति चाहिँ त्यो भएको कोच हो, कति चाहिँ इन्टेलिजेन्ट, कति चाहिँ दिमाग भरेको कोच हो कि। त्यही भएर चाहिँ म सधैँ बार्सा फ्यानहरूलाई एउटै कुरा भन्न चाहन्छु, तिमीहरूले "thank you ह्यान्सी फ्लिक" भन्नु पऱ्यो। ल, अब बार्सिलोनाको कुरा गर्ने हो भने बार्सिलोनाको एकदम राम्रो छ। मार्कस रासफोर्ड ल्याएर आएको छ। त्यस पछाडि अरू निको विलियम्सले चाहिँ बाल दिएन बार्सालाई, त्यो अर्कै कुरा हो है। अनि त्यस पछाडि अर्को चाहिँ अफसाइड ट्र्याप बनाउने हाम्रो किङ इनिगो मार्टिनेज चाहिँ अल नासर गइसकेको छ the goat Cristiano रोनाल्डोसँग खेल्नको लागि है। भनेपछि अब के होला त, डिफेन्समा चाहिँ कस्तो गर्ला त ह्यान्सी फ्लिकले? हामी इनिगो मार्टिनेजको सट्टा अर्को कुनै डिफेन्डर किन्दैनौँ भनेर ह्यान्सी फ्लिकले चाहिँ स्टेटमेन्ट दिइसक्नु भएको छ। र हेरौँ, योपालि बार्सिलोनाको खेल र रियल मड्रिडको खेल 20-20को हुनेछ। 20-20को भन्नाले टक्कर टक्कर, दुवै खतरा खतरा। र कसैले इगोइस्टिक प्रब्लम देखाउँछ भने चुप्प लाएर बेन्च गरिदिन्छु भनेर रियल मड्रिडको प्लेयर्सहरूलाई पहिल्यै थर्काइदिइसकेको छ। चाहे त्यो एम्बापे होस्, चाहे त्यो भिनिसियस होस्, चाहे त्यो आर्दा गुलर होस्, चाहे त्यो गोन्जालो गार्सिया होस्, त्यो चाहे फ्राङ्क गार्सिया होस्, चाहे त्यो रुडिगर होस्, चाहे त्यो असेन्सियो होस्, होइन, 100% दिएर खेलेनौ भने तिमीहरू बेन्च हुन्छौ भनेर चाहिँ उसले धम्की दिइसक्यो र सायद अब केही सुधार आउँछ कि भन्ने आश छ। अन्डर ह्यान्सी फ्लिक बार्सिलोना त राम्रो छ, सबले राम्रो खेलेका छन्, राफिनियाले त्यस्तै राम्रो खेलेको छ। त्यसपछि लमिन यमाल जति जेसुकै भने पनि खेल उसको राम्रो छ। अनि त्यस रासफोर्ड आएको छ, रासफोर्डले राम्रै खेलेको छ फ्रेन्डली म्याचहरू। अब अझै चाहिँ त्यहाँ ब्यालेन्स हुन टाइम लाग्छ होइन। मलाई फेरि के लागिरहेछ भने नि, कि एथलेटिको मड्रिडको त म कुरै गर्न चाहन्न, म कुरा गर्दिनँ पनि होइन, किनकि स्पेनमा रुल गरिरहेको भनेको एउटा रियल मड्रिड, अर्को बार्सिलोना, यति नै हो। र यो दुईटामा एउटाले यो 25-26 सिजनको लालिगा पनि उठाउँछ र अलि बढी चाहिँ मलाई कता कता रियल मड्रिडले उठाउँछ जस्तो लाग्छ, किनकि म पनि रियल मड्रिडलाई चाहिँ अलि मन पराउँछु भन्नाले मलाई मनपर्ने टिम चाहिँ रियल मड्रिड हो। Let's hope कि अब खेल एकदम मजा होस्, हामी हेर्ने मान्छेलाई रमाइलो लागोस् होइन, हामीले चाहेको पनि त्यही हो। र त्यही भन्दै यति नै गरौँ आजको कुरा। र तपाईँहरूको विचारमा कसले जित्छ, बार्सिलोना, रियल मड्रिड या एथलेटिको मड्रिड अथवा एन्टोनीको रियल बेटिस, एन्टोनी कस्तो होला हो, त्यो कुराहरू चाहिँ यसो कमेन्टमा झ्याप्प गरिदिनु, त्यो राखिदिनु होला है। ल, त्यही भन्दै धन्यवाद।